चिनियाँ ह्याकर समूह नेपालमा पक्राउ परेपछि भारत र चीनले त्यसबारे चासो देखाएका छन्। एटीएम बुथको स्विच ह्याक गरी भारतमा समेत करोडौं रकम झिकिएको घटना भएकाले भारतले चासो देखाएको हो। भारतीय रिजर्भ बैंकले भारतीय प्रहरी मार्फत नेपाल प्रहरीसँग घटनाबारे जानकारी लिएको छ। भारतमा एटीएम बुथको स्विच ह्याक गर्ने कोही पनि पक्राउ परेका थिएनन्। चीनले भने आफ्नो देशका नागरिक भएकाले चासो दिएको हो। आइतबार साँझ नै नेपालस्थित चिनियाँ दूतावासका फर्स्ट सेक्रेटरी फिङसा ओलिनले परिसरमै पुगेर भेटघाट गरेका थिए। प्रहरी अधिकारी बाहेक चिनियाँ दूतावासको टोलीले पक्राउ परेका पाँचैजना चिनियाँ नागरिकलाई समेत भेटेको थियो। प्रहरीले चिनियाँ लुजिया लिङ, चेन विङ विङ, झु लियाङ आङ, क्युयाङ इङ र लिन जिङ मिङलाई शनिबार दरबार मार्गबाट पक्राउ गरेको थियो। एकजना चिनियाँ मुलुकका फ्रान्सेली नागरिक सुलुस लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भाग्दा भाग्दै आइतबार राति पक्राउ गरेको हो। ह्याकरको समूहले नबिल र प्रभु ब्याङ्कको एटीएम पिन नम्बर ह्याक गरेर रकम झिकेका थिए। यस्तै प्रहरीले ह्याकरहरूलाई पैसा सटही गर्ने नेपालै मनी एक्सचेन्जका सञ्चालक रोशन श्रेष्ठ र म्यानेजर रेवती दवाडी र डेक्सो मनी एक्सचेन्जरका सञ्चालक देवनाथ लामिछानेलाई पनि पक्राउ गरेको छ।